सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईहरुको सामुन्ने। अनि हाम्रोतिर चाहिँ एकदम धेरै जाडो छ। अनि म चाहिँ सन्चो पनि छैन, चिसोले गर्दा होला टाउको दुखेर अनि घाँटी टन्सिल भइरहेको थियो। टन्सिल भएको चाहिँ अहिले भर्खर भर्खरै सन्चो हुँदैछ। अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3 साढे जति भइसकेको होला। खाना खाएर अहिलेसम्म सुतेँ अनि उठेर भिडियो स्टार्ट गरेको। अनि अब चाहिँ हामीले रिदम र मैले चाहिँ खाजा पकाएर खान्छौँ। खाजा चाहिँ मैदाको रोटी खान्छौँ। हस् त हाम्रो भिडियो हेर्दै गर्नु होला। अनि फेरि मम्मी जस्तै के पो टन्सिल भएर निमोनिया भएर 4-5 दिन सुत्नु पर्दा थलो बस्दा त नराम्रो हुन्छ त। हस्, बिमार भयो भए अस्तिको जस्तै घाउ आउँछ अनि कार्छ भोजपुरमा। लु जाऊ, जुत्ता मच्चा लाऊ ल। होइन मच्चा लगाऊ न, जुत्ता र मच्चा लगाऊ अनि टोपी पनि अर्को लगाऊ। हस् ल, टोपी चाहिँ त्यो भयो, मच्चा र उ चाहिँ लाउनु न त। हस् लु जाऊ। रिदमलाई चाहिँ मैले अघि मच्चा र जुत्ता लगाइदिएको थिएँ, फुकाएर कहाँ छोडिराखेको रहेछ अनि लगाउनु फकाएर पठाउँदैछु। जाँदैछ कुत्ता चाहिँ राम्रो राम्रो जेमेन्सी हाने गरे, खुट्टा सुट्टा पुराक्कै जल्ला नि फेरि। जुत्ता लगायौ मच्ची? उठ्नु न, त्यो धुलोमा त्यसो नगर्नु हो। चिसोहरू गएको कि झन् चलिरहेको छ झन् धुलोमा। चिसोमा त्यो चिसो फलामको। रिदु, उलो उलो।
थाल पनि ल्याउनु, ओके? ल्याऊ है छिटो। Thank you. Thank you. ऊ एउटा पिँढा न।
लड्नुलाई के?
ओ त्यो फ्रीमा बस ल। ए लिनु तपाईँले। ए पानी पो रहेछ। खायो? अझ मिठो पकाएको छु नि त। हस् त साथीहरू, रिदम र मैले चाहिँ खाजा खाइसक्यौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।